हामी इपिएस टपिक 2026 को इक्जामको तयारीमा एकदमै कसिएर रहेका छौँ। यसै दौरानमा हामी सेट 11मा आइपुगेका छौँ। विभिन्न खालका सेटहरू पस्किने क्रममा हामी आज ग्रामर विशेष सेट लिएर यहाँ समक्ष उपस्थित भइसकेका छौँ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। यहाँ सम्पूर्णलाई जीआर सरको ग्यालेक्सी कोरियन भाषामा स्वागत छ। ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरबाट यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ। हामी 2026 को 7200मा एक सिट मेरो भन्ने मूल नाराका साथमा हामी आज फेरि यहाँहरूको स्क्रिन अगाडि, यहाँहरूको मोबाइलको पर्दा अगाडि, यहाँ कम्प्युटरको पर्दा अगाडि फेरि आइसकेका छौँ। आजको सेट 11 रहेको छ। विभिन्न खालको ग्रामरको स्पेसल क्लास छ आजको, ध्यान दिएर हेर्नुहोला। ल, यो क्वेसन तपाईँहरू यसो बनाउँदै गर्नुहोस् त। त्यतिन्जेलसम्म जो जसलाई आउँछ मजाले यो ग्रामरको प्रयोग हेरौँ हामी। जो जसलाई आउँदैन उहाँले चाहिँ एकचोटि ट्राई गर्नुहोस्, आएन भनेपछि फेरि म छँदैछु। ल, यहाँनिर चाहिँ अब ग्रामरको अलिकति नलेज पनि लिइराख्नुपर्ने हुन्छ हामीले। मुख्य गरी आजको सेट हाम्रो ग्रामर विशेष भएको हुनाले ग्रामरलाई बढीभन्दा बढी फोकस गर्नेछौँ। सार्यम्यन भनेको छ, साम्यन भनेको छ, तार्यम्यन र ताम्यन दुईटा ग्रामर जोडिएको छ। हेर्दाखेरि एउटा र्यम्यन उर्यम्यन, अर्को चाहिँ म्यन। जहिले पनि हामीले विचार के गर्नुपर्छ भनेपछि ग्रामर जोडिएको जो भाग छ जसलाई चाहिँ हामी ससुर भन्ने गर्छौँ। के भन्ने गर्छौँ? ससुर। यो वर्णात्मक क्रिया ससुर ग्रामरसहित प्रत्यय लागेर बनेको एउटा वर्णात्मक क्रियालाई वाक्य टुङ्ग्याउँछ, त्यसले कुनै बेला टुङ्ग्याउँदैन पनि, त्यसलाई चाहिँ हामीले ससुर भन्ने गर्छौँ। यसमा क्रियामा अथवा विशेषणमा ग्रामर अथवा नाउनमा ग्रामर जोडिएको हुन्छ। यसको लागि हामीले पहिला कुन क्रिया हो क्रिया छुट्याउनु पर्यो र अर्को कुरा चाहिँ ग्रामर कुन हो, कुन ग्रामर हो त्यो ग्रामर छुट्याउनु पर्यो। यो दुईटा कुरा हामीले छुट्याउन सक्यौँ भनेपछि समस्याको समाधान भयो भन्ने कुरा बुझ्नु पर्यो कि। दुईटा कुरा छुट्याउन सक्यौँ भनेपछि समस्याको समाधान लगभग 90% भइहाल्छ। जस्तै यही कुरा गर्दाखेरि क्रिया छ यसमा सादा लागेको छ ग्रामर र्यम्यन अथवा उर्यम्यन। सादा क्रियामा र्यम्यन र उर्यम्यन भन्ने ग्रामर जोडिएको छ। र्यम्यन उर्यम्यन भने चाहिँ के भनेपछि ने हो भने कन्सोनेन्ट एन्डिङ छ भनेपछि उर्यमेनको प्रयोग गरौँला, भवेल एन्डिङ छ भनेपछि र्यमेनको प्रयोग गरौँला। यहाँ चाहिँ अहिले सादामा भिएसटी सा छ, भवेल एन्डिङ छ, फाचिम छैन, त्यसलाई चाहिँ हामी भवेल एन्डिङ भन्ने गर्छौँ। त्यही भएर फाचिम नभएको हुनाले यसमा चाहिँ हामीले र्यमेनको मात्रै प्रयोग गऱ्यौँ। यसको अर्थ के भयो त? अब सा र्यम्यनको अर्थ के भयो? ने हो भने, सादा भने किन्नु, किन्नुमा ने हो भने जोड्दा के होला त? किन्ने हो भने यस्तो आउला नि, किन्ने विचार छ भने यस्तो आउला नि त हैन। किन्ने हो भने अथवा ने विचार छ भने, ने विचार छ भने अथवा ने हो भने, दुईटा अर्थ दियो। यो अब हामी कहाँनिर प्रयोग गर्छौँ त भनेपछि दुईवटा वाक्यहरूलाई जोड्नुको निम्ति प्रयोग गर्ने गर्छौँ। दुईवटा वाक्यहरूलाई, दुईवटा कामहरूलाई, दुईवटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्छ ने हो भने अथवा ने विचार छ भने भन्ने ग्रामरले। पहिलो वाक्य यहाँ छ मानौँ, दोस्रो वाक्य यहाँ छ। जस्तै अब कोरिया जानु, यहाँ चाहिँ अब कोरियन भाषा पास हुनु, ल कोरियन भाषा पास गर्नु, कोरियन भाषा पास गर्नु। अब कोरिया जाने विचार छ भने कोरियन भाषा पास गर्नुपर्छ, भयो कि भएन? कोरिया जाने हो भने कोरियन भाषा पास गर्नुपर्छ। कोरिया जाने हो भने तपाईँ चाहिँ पहिला कोरियन भाषा पास गरिहाल्नुहोस्। कोरिया जाने हो भने कोरियन भाषा मेहनतका साथ पढ्नुहोस्। पछाडिपट्टि सुझाव, सुझाव भए, आदेशहरू भए, त्यसै गरी सल्लाहहरू भए, यस्ता कुराहरू चाहिँ पछाडिपट्टि आउनै पर्छ। कोरिया जाने हो भने कोरिया जाने हो भने कोरियन भाषा पास गर्नुपर्छ है त।
गर्नुपर्छ, कोरियन भाषा पास गर्नुपर्छ है त। कोरियन भाषा राम्रोसँग पढ्नुहोस्, आज्ञा पनि भयो। कोरियन भाषा राम्रोसँग पढ्नुपर्छ, सुझाव पनि भयो। कोरियन भाषा पढ्नै पर्छ, अनिवार्यता भयो। र अर्को कुरा चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भनेपछि पहिलो काम पुरा गर्नको निम्ति सल्लाह सुझाव दिने। पहिलो वाक्यमा अब कोरिया जाने त उद्देश्य हो नि त, कोरिया जाने हो भने चाहिँ पढ्नुपर्छ भन्ने कुरा हो। पहिलो वाक्यमा चाहिँ उद्देश्य हुने भयो। पहिलो वाक्यमा उद्देश्य हुन्छ केमा? पिएचडी प्लस र्यम्यन उर्यम्यनमा। मतलब चाहिँ यसको ने विचार छ भने ध्यान दिएर हेर्नु होला। यो म्यान उम्यान र र्यम्यान उर्यम्यानको फरक छुट्याइरहेको छौँ हामी। पिएचडी प्लस म्यान अथवा उम्यान, यो भने यो दुईटा कुरामा चाहिँ हामी फरक छुट्याइरहेको छौँ। अब हामी पहिला यसको बारेमा पढौँ। पहिलो वाक्यमा उद्देश्य हुन्छ र दोस्रो वाक्यमा सुझाव, सल्लाह। सिमिल्यारिटी छ दुईटैमा, केही कुराहरू सिमिल्यारिटी छन्, केही कुराहरू फरक पनि छन्। पहिलो वाक्यमा चाहिँ उद्देश्य, दोस्रो वाक्यमा सुझाव। जस्तै अब कोरिया जाने विचार छ भने राम्रोसँग भाषा पढ, सुझाव, एक खालको सुझाव पनि भयो, आज्ञा पढ भनिदिएको छ, आज्ञा पनि भयो। कोरिया जाने विचार छ भने राम्रोसँग भाषा पढ। यसको मतलब चाहिँ के भयो त? ऊ मान्छे कोरिया जाने विचार गरेको छ, उसको उद्देश्य चाहिँ के छ त? यहाँनिर कोरिया जाने उद्देश्य छ। यो पहिलो वाक्य चाहिँ के भयो त? उद्देश्य भयो। उद्देश्यको लागि पछाडिपट्टि सल्लाह सुझाव आज्ञा दिन सकियो। यसो गर्नुपर्छ, कोरिया जाने हो भनेपछि यसो गर्नुपर्छ। मैले चाहिँ यदि कोरिया जाने हो भनेपछि, मेरो सपना कोरिया जाने हो भने मैले चाहिँ के गर्नुपर्छ त? आफूलाई पनि भन्न सक्यो नि त, मैले चाहिँ मेरो सपना कोरिया जाने हो भने मैले पढ्नुपर्छ है, यो चालले हुँदैन, मोबाइल मात्रै चलाइराख्नु हुँदैन, पढ्नुपर्छ। यसरी चाहिँ मोक्चक मुन्फ, पहिलोमा चाहिँ मोक्चक उद्देश्य, दोस्रोमा त्यही मोक्चक पुरा गर्नको लागि गर्ने एउटा सङ्घर्ष। उद्देश्य प्लस त्यसको लागि गर्ने एक्टिभिटी, उद्देश्य प्लस त्यसको लागि गर्ने एक्टिभिटी, उद्देश्य प्राप्त गर्नको लागि गर्ने एउटा एक्टिभिटी यहाँनिर हुन्छ। यसको मतलब के भयो त? सी नम्बर, यो चाहिँ गरेको पहिलो वाक्य पुरा भएको हुँदैन। यो किन लेखेँ मैले भन्ने कुरा एकैछिनमा भन्छु। पहिलो वाक्य पुरा भएको हुँदैन, पहिलो वाक्यमा भएको काम भनौँ, मा भएको काम पुरा भएको हुँदैन। ल, कोरिया जाने हो भने मेहनतका साथ पढ्नुपर्छ। कोरिया गएको छ त त्यो मान्छे? गएको छैन। यसको लागि गर्नुपर्ने, डट्नुपर्ने फर्दर सङ्घर्ष छँदैछ। यसरी चाहिँ हामी र्यमेन उर्यमेनको प्रयोग गर्ने हो। यदि पहिलो काम चाहिँ पुरा भएको हुँदैन, त्यही पहिलो काम पुरा गर्नको निम्ति दोस्रो काम गर्नुपर्ने हुन्छ। दोस्रो काम चाहिँ पहिलो कामको लागि उद्देश्य भयो, टार्गेट भयो। ल, र अर्को कुरा छ, ल लेख्दै गर्नु होला है त, मैले मेटाएँ, छुट्यो भनेपछि ब्याक गरेर लेख्नु होला। र अर्को कुरा चाहिँ यसको मेन कुरा चाहिँ के भनेपछि नम्बर डी पोइन्ट, यसमा वाक्यमा पास्ट टेन्स आउँदैन, वाक्यमा पास्ट टेन्स आउँदैन। जस्तै अब कोरिया जाने हो भने मैले किताब पढेँ, भयो त? भएन नि। साथीलाई भेट्ने हो भने चाहिँ फोन गरिहालेँ, यो पनि भएन नि त। वाक्यमा चाहिँ पास्ट टेन्स आएन। पछाडिपट्टि पास्ट टेन्स यदि आइदिएको थियो भने चाहिँ र्यमेन उर्यमेनको प्रयोग नेभर, कुनै पनि हालतमा लाउन मिल्दैन। र्यगो उर्यगो लाउला बरु होइन, र्यगो उर्यगो र्यमेन उर्यमेन आउँदा वाक्यको पछाडिपट्टि यदि पास्ट टेन्स छ भने चाहिँ त्यसमा र्यमेन उर्यमेन लाइफमा कहिले पनि लाउनु हुँदैन, र्यगो उर्यगो लाउनु होला, यत्तिकै छ। र अर्को छ, अब यतातिर लागौँ, एक नम्बरमा लागौँ त हामी थोरै यसको बारेमा पढिहालौँ। यसमा के छ, ग्रामर के छ हेरौँ।
भिएसटी प्लस म्यन र उम्यन, ठिक छ। भिएसटी प्लस म्यन र उम्यन। र अर्को कुरा है, तुलना गर्नुपर्दा एउटा यो कुरा छ, यो चाहिँ विशेषणमा प्रयोग हुँदैन नि फेरि है, विशेषणमा नलगाउने, विशेषणमा प्रयोग हुँदैन, याद गर्नलाई। छाई मुनफप यदि आयो भने चाहिँ र्यमेन उर्यमेन र म्यान उम्यनमा चाहिँ एउटा मुख्य फरक चाहिँ यसमा के हुन्छ भने विशेषणको कुरा आउँछ। जस्तै अब दुख्ने विचार छ भने, बिरामी हुने विचार छ भने, धेरै हुने विचार छ, आफूले गर्ने हो नि त, आफूले गर्ने एक्टिभिटी हुनाले चाहिँ कर्ताले गर्ने एक्टिभिटी भएको हुनाले थोङसामा लगाउनु पर्छ, ह्याङयोङसामा नलाउनु होला। म्यान उम्यानको मतलब चाहिँ यो भने यसमा चाहिँ के भयो त अब विशेषणमा पनि ओके छ, विशेषणमा ओके, फरक परेन। र अर्को कुरा चाहिँ पहिलो काम पुरा भयो भने दोस्रो काम गर्ने, दोस्रो काम गर्ने, ओके। पहिलो काम भएको हुनु पर्यो यसमा, उसमा चाहिँ पहिलो कामको लागि दोस्रो काम गर्ने हो हैन। र्यामेन उर्यामेनमा के हुन्थ्यो त? र्यामेन उर्यामेनमा चाहिँ नि पहिलो काम पुरा गर्नको लागि दोस्रो काम गर्नु पर्थ्यो भनेको, पहिलो कामको लागि दोस्रो काम गरिन्थ्यो। यसमा के हुन्छ, पहिलो काम पुरा भएपछि मात्रै दोस्रो काम हुन्छ, पहिलो काम पुरा भएर दोस्रो काम हुन्छ। म्यान उम्यान र र्यामेन उर्यामेनमा मुख्य फरक चाहिँ यही भयो। यो छाइजम हेरौँ त, छाइजम फरक। म्यान उमेनमा पहिलो काम पुरा भएर दोस्रो काम हुने भयो, यसमा चाहिँ पहिलो कामको निम्ति दोस्रो काम गर्नु पर्यो। र अर्को कुरा चाहिँ नि पास्ट टेन्स यहाँ पनि लाउन मिल्दैन नि, यहाँ पनि त्यही हुन्छ, पास्ट टेन्स वाक्यको अन्तमा आउँदैन भनेको। वाक्यको अन्तमा पास्ट टेन्स हुँदैन। जस्तै घर गयो भने रोटी खाएँ, पार्कमा गयो भने साथीलाई भेटेँ, यहाँ पनि हुने भएन। एउटा दुइटैको चाहिँ सेम सेम खालको बिन्दु, खाथुनजम भन्छ, उस्तै खालको बिन्दु चाहिँ रहेछ। के रहेछ त? पास्ट टेन्स यहाँ पनि प्रयोग नहुने अनि यसमा पनि पास्ट टेन्स प्रयोग गर्न नपाइने भन्ने कुरा। र अर्को कुरा चाहिँ विशेषणमा पनि यो ओके छ, त्यो चाहिँ विशेषणमा लाउन मिलेन। दुईवटा फरक कुरा, विशेषणमा नाइ, विशेषणमा यसलाई चाहिँ ओके विशेषणमा, यसलाई चाहिँ विशेषणमा नो। र अर्को सेम फरक कुरा के भयो? पहिलो काम पुरा भएर दोस्रो काम गर्ने, त्यहाँ पहिलो कामकै लागि दोस्रो काम गर्ने, यानि कि पहिलो काम चाहिँ यसमा पुरा भएको हुँदैन भन्ने कुरा। ल, यो कुरा राम्रोसँग बुझ्यौँ होला हामीले। अब हामी क्वेसनतिर लागौँ। यहाँनिर हेरिदिउँ, सायद धेरैजसो साथीहरूले मिलाउनु पनि भइसक्यो होला, तर सिस्टम बुझेपछि मात्रै मिलाउँदा राम्रो हुन्छ। जतिले बुझ्नु भएको छ एकदम राम्रो छ। ल, अब हामी एकैछिन सर हेरिदिउँ यसलाई फेरि। सार्यम्यन भनेपछि किन्ने विचार छ भने सादामा म्यान उमेनको प्रयोग गरेको छ, र्यामेन उर्यामेनको किन्ने विचार छ भने, यानि कि किन्या छैन। साम्यन किन्यो भने, किनिसके पछाडिको अर्को कुरा गर्ला नि त, किनिसके पछाडिको काम अब आउँछ, अब आउने काम चाहिँ किनिसके पछाडिको हुन्छ। तार यमेन टिप्यो भने, अब यो चाहिँ के के टिप्ने भन्ने कुरा छ। लाइसेन्सको कुरा आउँदा लाइसेन्समा जोड्न मिल्यो, तादा प्राप्त गर्नलाई, जसको अर्थ प्राप्त गर्नुहुन्छ, लाइसेन्स प्राप्त गर्नलाई तादा भन्छ। अनि त्यसै गरी फलफुल टिप्नु, फलफुल टिप्नुलाई पनि तादा नै भन्छ, फलफुल टिप्नुलाई पनि तादा भन्ने गर्छ, लाइसेन्स लिनुलाई पनि तादा भन्ने गर्छ, याद गर्नु होला। लाइसेन्सको कुरा आयो भने चाहिँ एउटा तादा हुन्छ र अर्को चाहिँ के हुन्छ त फात्ता भन्ने हुन्छ, सरी फात्ता। लाइसेन्स लिनु, प्राप्त गर्नु, तादा र फात्ता। अनि यो चाहिँ टिप्ने विचार अथवा प्राप्त गर्ने विचार छ भने माथि के भनेको छ, छागेकजुङ भन्छ, लाइसेन्सको कुरा गरेको छ। के को छागेकजुङ छ त यहाँ? मियोङसाको छागेकजुङ छ अथवा बार्बरको छागेकजुङ लाइसेन्स, बार्बरको लाइसेन्स यदि लिने विचार छ भने, पाउने विचार छ भने, त्यसको तार यमेन हासिल गर्ने विचार छ भने, प्राप्त गर्ने विचार छ भने अब त्यसको लागि फर्दर एक्टिभिटी गर्नु पर्यो। या त यो हो भने पछाडि लाइसेन्स यदि पायो भने फर्दर काम हुन्छ। लाइसेन्स पाइसके पछाडि कुरा हुन्छ। लाइसेन्स पायो भने के गर्ने त? पसल खोल्ने कि एउटा राम्रो खालको बिजनेस पोइन्ट खोल्ने कि होइन, कतै जब गर्ने कि, त्यो पाइसके पछाडिको कुरा हो नि त। अनि यो चाहिँ पाउनुभन्दा अगाडिको लाइसेन्स लिन विचार छ भनेपछि के गर्नु पर्ला त? हामीले त्यो लिनको लागि तालिम गर्नु पर्ला, किनभने पाइसके पाउनुको लागि त एउटा स्किल त हुनु पऱ्यो नि त हामीसित। मैले चाहिँ मलाई यो स्किल छ, यसको तालिम देऊ भन्नु, तालिम दिनु पर्यो, देऊ भन्नु पऱ्यो, प्रमाण देऊ भन्नु पऱ्यो। प्रमाण पाउनुभन्दा अगाडि गर्ने एक्टिभिटी अब आउने गर्छन्। यदि यो लाउनु पऱ्यो भने चाहिँ यो पाइसके पछाडिको कुरा आउँछ। ल ध्यान दिएर हेरौँ। 자격증을 डट 먼저 सर्वप्रथम 6개월 동안, 6개월 동안 6 महिना जतिसम्म 교육을 받아야 합니다। 동안 भन्छ, 동안 भने चाहिँ अवधिसम्म भनेको, 6 महिनाको अवधिसम्म भनेको, 6 महिनाको अवधिसम्म चाहिँ हामीले 교육을 받아야 합니다, तालिम पाउनुपर्छ र तालिम लिनुपर्छ भनेको। भनेपछि यसको मतलब चाहिँ लाइसेन्स पाएको भयो त उसले भएन नि। लाइसेन्सको कुरा आउँदा चाहिँ पाउने कुरा हुन्छ, तादा तादा हुन्छ, सादा हुँदैन है। यहाँ किन चाहिँ लाइसेन्सको कुरा गरेको छ, सादा चाहिँ भएन। यो दुईवटा मध्ये एउटा होला। यो दुईवटा मध्ये पनि एउटा कसरी यही हुन्छ भनेपछि उसले 6 महिनासम्म तालिम लिनुपर्छ, पाउनुको लागि तालिम लिने हो नि त। त्यही भएर चाहिँ हामीले 6 महिनासम्म तालिम लिनुपर्छ भन्ने कुरा आएको हुँदा पाएको छैन भन्ने कुरा बुझ्नु पर्यो। यदि लिने विचार छ भने सही जवाब भयो। लाइसेन्स लिने विचार छ भने 6 महिना जति तालिम लिनुपर्छ। त्यस पछाडि के छ त? अनि त्यसको साथ त्यतिले भएन, अनि 시험에도 합격해야, परीक्षामा पनि पास भयो भने मात्रै के गर्नु पर्छ त हामीले 자격증을 받을 수 있습니다। Licence प्राप्त गर्न सकिन्छ भनेको। अनि यहाँनिर चाहिँ यो ताम्यन भनेको छ। ताम्यन भने चाहिँ प्राप्त गरिसके पछाडिको कुरा आउँछ, त्यो प्राप्त गरिसके पछाडिको कुरा चाहिँ मिल्दैन है यो, किन चाहिँ उसले अझ 6 महिना तालिम गर्नुपर्छ, परीक्षा पनि पास हुनुपर्छ भनेको छ। अब लाइसेन्स पाइसके पछाडि परीक्षा दिने कुरा नि भएन, अनि परीक्षामा पास हुने कुरा नि भएन, तालिम गर्ने कुरा पनि हुँदैन। ल अनि क्वेसन नम्बर 2 हेरिदिउँ। क्वेसन नम्बर 2 मा ध्यान दिएर हेर्नु होला। यसमा पनि हामी पहिला ग्रामर पढौँ। खादागा भनेको छ। खादा भनेको चाहिँ जाने क्रिया, अनि भिएसटी प्लस दागाको प्रयोग गरेको छ। यसको मतलब चाहिँ दै गर्दा भन्ने हुन्छ। कहाँनिर यसको प्रयोग हुन्छ भनेपछि क्रियासँग जोड्ने, नम्बर 1 मा क्रियासँग जोड्ने, नम्बर 2 मा कर्ता एउटै हुनु पर्यो, ध्यान दिएर हेर्नु होला। नम्बर 3 मा कर्ता एउटै हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब एक काम निरन्तर गर्दा बिचैमा रोकेर अर्को काम देखिनुपर्ने, क्रियासँग जोड्ने, कर्ता एउटै हुनु पर्यो। एउटै काम कर्ताले चाहिँ एक काम निरन्तर गर्दै गर्दा झप्प रोकेर चाहिँ त्यसमा त्यसलाई पुरा नगरिकन अरू काम देखा परेको हुनु पर्यो, अर्को काम चाहिँ त्यहाँनिर आइलागेको हुनु पर्यो। जस्तै इक्जाम्पलको लागि एकजना मान्छे बाटो पार गर्दै थियो, बाटो पार गर्दै गर्दा बिचैमा बाटो पार गर्दै गर्दा गाडी आएर दुर्घटना भयो। मोटरसाइकल चलाउँदै गर्दा चिप्लिएर लडियो, भर्याङबाट ओर्लिँदै गर्दा चिप्लेर ढले, माथि उक्लिँदै गर्दा थकाइ लागेर एकछिन बसिहालेँ, काम गर्दै गर्दा थकित भएर एकछिन बस्दै काम गरेँ, आराम गर्दै काम गर्दै गरेँ। काम गर्ने काम निरन्तर भएको छैन, बिचमा रोकिएको छ, फेरि रेस्ट गरेको छ, फेरि भएको छ। घर जाँदै गर्दा साथी भेटियो र साथीसँग चिया पसलमा एकछिन बसेँ। घर जाने काम ब्लक भयो, नयाँ काम आइलाग्यो, चिया पसलभित्र गयो। यसरी चाहिँ दुई काम गर्ने, एक काम पुरा नगरिकन अर्को काम गरिहाल्ने कि, त्यसको लागि चाहिँ दागाको प्रयोग गर्ने है। अक्सर गरी आकस्मिक घटनाहरूतिर बढीभन्दा बढी प्रयोग गरिन्छ। जस्तै फिगा ओदागा पानी आउँदै गर्दा, पानी पर्दै गर्दा छामकान खुच्या एकैछिन रोकियो, पानी परिरहेको थियो झ्याप्प रोकियो। यसरी हामीले चाहिँ दागाको प्रयोग गर्ने हो। यो खादागा भनेको जाँदै गर्दा भन्ने हो। पक्कै पनि यो जाँदै गर्दा भनेको छ भनेपछि हाम्रो ग्रामर विशेष क्लास भएको हुनाले जाँदै गर्दा भन्छ भने जाँदाखेरि त्यो काम चाहिँ पुरा नभएको, पुरा नभई जाने काम रोकिएको, यो अवस्था देखा परेको हुनु पर्यो। अर्को छ थानी म्यन्स भनेको छ। थानिदा भनेको के हो त? धाउनु हो नि। यसमा म्यन्स र उम्यन्सको प्रयोग गरिएको छ। ल अब म्यन्स उम्यन्सको बारेमा पनि थोरै जानकारी लिइहालौँ। म्यन्स उम्यन्स भन्छ, यो भिएसटीसँग जोड्ने, जहिले पनि क्रियासँग जोड्नु पर्यो। यसमा त्यही हो, कर्ता एउटै हुनु पर्यो, काम गर्ने समय एउटै हुनु पर्यो, कामको समय एउटै हुनु पर्यो, र अर्को चाहिँ दुई काम गरेको हुनु पर्यो, दुई काम सँगै, यस्तो हुनु पर्यो। म्यान्स उम्यान्सको प्रयोग गर्ने चाहिँ, यो म्यान्स उम्यान्सको प्रयोग पनि के भन्छ, दही भन्ने हो कि दही गर्दा पनि भन्न मिल्छ अथवा दही मात्रै भन्दा पनि मिल्छ। दुई काम सँगै गरे, कर्ता एउटै, मैले कामको समय एउटै, भात खाने काम पनि गरिएको छ, टिभी हेर्ने काम पनि गरिएको छ भनेपछि मैले टिभी हेर्दै अथवा भात खाँदै टिभी हेर्छु भन्ने दुईवटा काम भयो नि। मैले भात खाँदै टिभी हेर्छु, मैले भिडियो कल गर्दै साथीसँग भिडियो कल गर्दै यहाँ होमवर्क गरिरहेको छु, अथवा मोबाइलबाट कोरियन भिडियोहरू हेर्दै पढिरहेको छु अथवा लेखिरहेको छु। जेआरसीको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानल हेर्दै त्योबाट चाहिँ ग्रामर क्लास हेर्दै लेखिरहेको छु, पढिरहेको छु। दुई काम सँगसँगै भयो भएन? यसरी हामीले दुई काम गर्दाखेरि सेम कर्ता, फेरि रामले काम एक काम गर्दै श्यामले अर्को काम गर्छ भन्ने बेला लाउन मिलेन, एउटै कर्ता हुनु पर्यो, दुई काम सँगै गरेको हुनु पर्यो। र अर्को कुरा छ, यो समयको कुरा छ। समय यसमा चाहिँ अलग भए पनि जस्तै अब सिफ्ट अनुसार बिहान बेलुका अथवा दुई समयमा तर निरन्तर अथवा दैनिक कार्य सम्पादन गर्दा भन्छ। दैनिक कार्य सम्पादन गर्दा पनि हामीले चाहिँ म्यान्स उम्यान्सको प्रयोग गर्न सक्छौँ। सिफ्ट हुनु पर्यो, सिफ्ट अनुसार जस्तै बिहान कलेज जाँदै बेलुका ग्यालेक्सी धाउँछु अथवा बेलुका चाहिँ कोरियन भाषा पढ्छु, यसरी दुई काम गर्ने सँगसँगै एउटै समयमा नगरे पनि दुईवटा समय अलग अलग हुँदा पनि हामीले चाहिँ त्यहाँनिर म्यान्स उम्यान्सको प्रयोग गर्न मिल्छ मजाले। जस्तै अब हाक्योमा पनि गइरहेछ, थानी म्यान्स नै हुन्छ, फेरि थानी म्यान्स हागवनेस हाङ्गु गरल फे भयो। ल विद्यालय धाउँदै इन्स्टिट्युटमा कोरियन भाषा पढ्छु, विद्यालय पनि धाउँछ, इन्स्टिट्युटमा कोरियन भाषा पनि पढ्छ। म्यान्स उम्यान्सको प्रयोग गर्ने। हाक्यो थानी म्यान्स, विद्यालय धाउँदै इन्स्टिट्युटमा अथवा कुनै सङ्घ संस्थामा गएर चाहिँ कोरियन भाषा पढ्छु भनेको छ, यत्तिकै म्यान्स उम्यान्स। अनि दागाको प्रयोग हामीले चाहिँ गरिहाल्यौँ धाउँदै गर्दा, अनि खा म्यान्स भने जाँदै गर्दा। दागाको प्रयोग पनि अघि पढिहाल्यौँ, दुई कामसँग एउटै काम गर्ने हो, त्यो काम निरन्तर गर्दै गर्दा टक्क बिचमा रोकेर चाहिँ नयाँ काम आइलाग्दाखेरि दागाको प्रयोग गर्ने। ल होइसाएस शिक्षणकाजी खानन फाङफपन मानसुम्निदा। कम्पनीदेखि सिटी हलसम्म जाने तरिका चाहिँ धेरै छन्। कहाँदेखि? कम्पनीदेखि जाने कहाँ हो त? सिटी हल। यसको मतलब चाहिँ के भयो त? अब जाने काम भयो तर धाउने काम भएन। किन धाउने काम भएन भनेपछि मान्छे कम्पनीमा काम गर्दो रहेछ, यसको मतलब बुझियो। कम्पनीमा काम गर्ने मान्छेको लागि सिछङे थानिँदा हुँदैन।
जिन्दगीमा हुँदैन। किनभने चाहिँ कम्पनीमा काम गर्ने हो भने त्यो मान्छे सिसाङमा किन धाइराख्नु पर्छ? कुनै बेला फाटोफुट्टो एकाचोटि गइएला गइएला, त्यसलाई चाहिँ खादा भनौँला हामी, थानिदा भन्दैनौँ। यसको सट्टा बरु के हुन्छ त? खादा हुन्छ। किन खादा हुन्छ भने चाहिँ कहिलेकाहीँ जाने हुन्छ नि त। यो चाहिँ कहिलेकाहीँ जाने काम भयो। अनि यो चाहिँ के भयो त? रेगुलर, नियमित, एउटा जब जस्तै जाने, अन्त जब गरे जस्तै जाने। कम्पनीमा काम गर्ने मान्छे सिसाङमा काम गर्ला त कुरै भएन नि। त्यही भएर चाहिँ यहाँनिर थानिदाको कुरा चाहिँ हुँदैन है। अब सेकेन्ड लाइन हेरौँ त। खुजुङेस ती मध्येबाट छेल पारुन फाङफप, सबभन्दा फास्ट तरिका, छिटो तरिका चाहिँ ओभेक ओ बन फसरुल थागो, 505 नम्बरको बस चढेर डडट छ्याछल्लो खारा थानुन गसिन्दा, छ्याछलमा चढेर जाने कुरा हो। छ्याछल्लो खारा थादा भने चाहिँ छ्याछल चढेर जानु भनेको, छ्याछल बदलेर जाने भनेको, छ्याछल बदलेर जाने। छ्याछल्लो भनेको चाहिँ छ्याछलले बदल्यो, पहिला चाहिँ बसमा चढ्थ्यो, अब चाहिँ बसलाई छोडेर छ्याछलमा जाने भने चाहिँ त्यति बेला चाहिँ यो अभिव्यक्ति प्रयोग गरिन्छ, छ्याछल्लो खारा थादा भन्ने हुन्छ। पहिले चाहिँ मानव त्यो मैले ट्याक्सी चढिरहेको थियो, जस्तै हामी आफ्नो इक्जाम्पल दिँदाखेरि म ट्याक्सीमा के गरेँ, बस पार्क गएँ, त्यहाँदेखि चाहिँ बस चढेर फेरि एयरपोर्ट गएँ, अथवा बस चढेर चाहिँ फेरि अर्को सिटी गएँ। घरदेखि ट्याक्सीमा बस स्टप गएँ, बस पार्क गएँ, बस पार्कबाट बस चढेर फेरि आफ्नो चाहिँ सिटी गएँ भन्नुको लागि चाहिँ छनुन ठेक्सी र फसु थमिनरे खास सयो। खगिएस फसुरो खारा थागो, फसुरुल खारा थागो सिने खासै भन्न सकिन्छ। फसलाई चढेर त बस चेन्ज गरेर सिटी गएँ, त्यही भनेको छ त। बस चढेर भन्छ, 505 नम्बरको बस चढेर डडट छ्याछल्लो खारा थान घसी डडट छ्याछल चढेर जाने कुरा, अनि बस चढेर छ्याछल चढेर जाने कुरा हो भन्छ। पक्कै पनि यहाँ चाहिँ बस चढेर ओर्लिने त होला नि, त्यस पछाडि छ्याछल चढ्ने होला। बस चढेर फेरि छ्याछल चढ्ने कसरी चढ्छ नत्र? बस चढेर जाने अनि झर्ने, त्यसलाई रोक्ने, फेरि चाहिँ हामी कहाँ जाने हो त? आफ्नो यात्रा, पुरा यात्रा चाहिँ हामी छ्याछलबाट गर्छौँ। भनेपछि फसुरुल थागो खादागा जाँदै गर्दा, अब बस चढेर पुरै उसको चाहिँ सिछङ जाने काम त पुरा भएको छैन नि त। बस चढेर चाहिँ बसमै गयो भने चाहिँ खादाको कुरा आउँदैन। बस चढेर सिछङसम्म जान्थ्यो भने चाहिँ खादाको कुरा आउँदैन थियो यहाँनिर। तर बस चढेर फेरि उसले चाहिँ बिचमा रोकेर छ्याछल चढ्दैछ, त्यसको लागि त्यही भएको हुनाले उसले चाहिँ खादागाको प्रयोग गर्ने, जाँदै गर्दा भन्ने। बस चढेर जानलाई के भन्छ? फसरुल थागो खादा भन्ने हुन्छ नि। फसरुल थागो खादा भन्ने के हो त? फसरुल थागो खादा, बस चढेर जानु भनेको। बस चढेर जानुबाट दालाई हटाएर चाहिँ दागाको प्रयोग गर्ने। यहाँ जाँदै गर्दा बस चढेर चाहिँ समथिङ ठाउँमा जाने काम पुरा भएको छैन, रोकिएको छ। त्यस पछाडि छ्याछल चढ्ने काम पुरा भयो, छ्याछल चढ्ने काम सुरु भयो, छ्याछल चढेर चाहिँ जाने कुरा हो। कहाँ जाने कुरा हो त? सिछङमा जाने कुरा हो। भनेपछि अब यहाँनिर चाहिँ अब थानी मान्छे सिछङमा धाउने कुरा मैले अघि नै भनिहालेँ। कम्पनीमा काम गर्ने मान्छे कम्पनीदेखि सिछङ जान्छ भने पक्कै पनि त्यो कम्पनीमा काम गर्ने होला। थानिँदा लाग्दैन, थानिँदा पनि लागेन। खा म्यन्स जाँदै भन्छ, म्यन्स उम्यन्स दुई काम सँगै गर्ने बेला प्रयोग गर्ने हो। अब बस पनि चढ्ने छ्याछल पनि चढ्ने सँगै हुन्थ्यो भने चाहिँ खा म्यन्सको प्रयोग गरिन्थ्यो। तर त्यो चाहिँ के होला त? अब सपनामा पनि सीमित, त्यो चाहिँ पुरा हुँदैन, मतलब सपना पनि त्यसो सोच्न गाह्रो हुन्छ। छ्याछल पनि चढ्ने बस पनि चढ्ने, दुई मान्छे हुन्छ त, एकै त हो नि मान्छे, एकै मान्छेको लागि म्यन्स उम्यन्सको प्रयोग गर्ने हो नि त। यो गलत भयो, सिधै गलत भयो, त्यसलाई हटाइदिउँ भनेपछि यो सही जवाब। किनभने चाहिँ बस चढ्दै गर्दा बसलाई रोक्यो, बिचमा बसलाई रोकेर छ्याछल चढ्यो अनि गयो। ल यत्तिकै छ। Question number next, question number 3 मा के भनिदिएको छ? अनि यहाँनिर पहिला ग्रामर हेरिदिउँ हामी। ग्रामर विशेष क्लास छ आजको हाम्रो है त। ग्रामर स्पेसल क्लास भएको हुनाले we have to listen, we have to watch.
पछिसम्म पढ्नु पर्यो ग्रामर। समय बढी लाग्छ, लाग्छ। यस्तै प्रश्नहरू आउँछन् त त्यो प्रश्न जिन्दगीमा गलत नहुने हिसाबले पढ्नु पर्यो नि त हामीले। त्यही भएर ग्रामर हेर्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना लेखिदिनु होला कृपया। कस्तो लागिरहेको छ यहाँलाई यो भिडियो, कमेन्टहरू पनि सल्लाह सुझाव पनि राखिदिनु होला। ग्रामर विशेष क्लासमा छौँ हामी। यहाँनिर हेर्दिउँ त छुनबी हान थाउमे भनेको छ, उन अथवा न थाउमे। पहिला यसको बारेमा बुझिहालौँ। चुनबी हादा, चुनबी हादा भनेको तयारी गर्नु, चुनबी हादा तयारी गर्नु। चुनबी हान थाउमे बिएसटीसँग लागेको छ, बिएसटी प्लस उन अथवा न अनि थाउमे ए पछि भनेको कुनै क्रियाकलाप भएपछि त्यस पछाडि बल्ल नेक्स्ट क्रियाकलाप हुन्छ। उन अथवा न पास्ट कुरा भयो। जुन बी गरिसकेपछि, तयारी गरिसकेपछि भन्ने कुरा गरेको छ। तयारी गरिसकेपछि भने के होला त? तयारी गरिसकेपछि भनेपछि पहिले चाहिँ तयारी गरिसक्ने, त्यस पछाडि चाहिँ नेक्स्ट काम गर्ने। ल, अरू जुन बी हान थक बुने, ध्यान दिउँ, अर्को ग्रामर आएको छ यहाँनिर। उन अथवा न थक बुने, बिएसटी प्लस उन अथवा न थक बुने। धेरै जसोलाई चाहिँ थाहा छ होला, थाहा जसलाई छैन मजाले हेरिदिनु होला यो ग्रामर कति बेला प्रयोग गर्ने भनेपछि। एको कारणले भन्ने हुन्छ, कारण भन्नुपर्दा प्रयोग गरिन्छ। एको कारणले भन्ने हुन्छ, कारण भन्नुपर्दा प्रयोग गर्ने। नम्बर 1 मा कारण भन्नुपर्दा अथवा पछिल्लो वाक्य चाहिँ अघिल्लो वाक्यको कारणले गर्दा, अघिल्लो वाक्यको कारण पुरा भएको। ल यस्तो पछिल्लो वाक्य चाहिँ अघिल्लो वाक्यको कारणले पुरा भयो। जस्तै अब साथीले सहयोग गरेको कारण म सफल भएँ। दुईटा क्रिया छन् यहाँनिर, एउटा सफल हुने क्रिया छ, अर्को चाहिँ साथीले सहयोग गर्ने क्रिया छ। साथीले सहयोग गरेको कारणले म सफल भएँ भन्छ। यो सफल हुनु क्रिया र अर्को चाहिँ यहाँनिर फेरि सुरुवातीको क्रिया। पहिलो क्रियाको कारणले गर्दा दोस्रो क्रिया सम्पन्न भएको, पुरा भएको हुन्छ। यो चाहिँ सफल हुने कारण के हो त? साथी। यो चाहिँ यहाँनिर कारण रहेको छ, यहाँ चाहिँ असर देखा परेको छ। सर्टकटमा भन्ने हो भने चाहिँ असर देखा पर्नुको कारण भन्नुपर्दा। र अर्को कुरा के छ, उन अथवा न थक बुनेको यदि प्रयोग गरिहाल्ने हो भनेपछि जहिले पनि के हुन्छ त, यसमा जहिले पनि के हुन्छ त, सकारात्मक असर देखा परेको हुन्छ। सकारात्मक असर जहिले पनि सकारात्मक असर देखिएको हुन्छ, सकारात्मक असर देखा परेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। र अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भनेपछि उन अथवा न थक बुनेको प्रयोग गरिहालेपछि यो विशेषणमा प्रयोग गर्न मिल्दैन भन्छ। विशेषणमा प्रयोग नगर्ने भनेको कसको प्रयोग नगर्ने? उन अथवा न थक बुनेको प्रयोग चाहिँ विशेषणमा नगर्ने, गर्न मिल्दैन। र अर्को चाहिँ यो नाउनमा पनि जोड्न मिल्छ, नाउनमा जोड्ने चाहिँ थक बुने मात्रै हुन्छ, नाउन प्लस थक बुने मात्रै हुन्छ। याद गर्नुपर्ने कुरा भयो। यो चाहिँ को कृपाले भन्ने हो। मुख्य गरी उन अथवा न थक बुनेको कुरा गर्दा दुईटा कुरा मेन हुन्छन् यसमा, एउटा विशेषणमा लाउन मिल्दैन र अर्को चाहिँ नि के हुन्छ त, यो सकारात्मक असर देखा पर्दा मात्रै लाउनु पर्ने हुन्छ। यो कुरा बुझिराख्नु होला। र अर्को छ उन अथवा न थाहा हामी पढिसक्यौँ हामीले, उन अथवा न थक भने यो पनि पढिसक्यौँ। ल अब यो क्वेसन सायद तपाईँहरूले बनाइसक्नु भएको छ होला, स्किप पनि गरिसक्नु भएको छ धेरै जसो साथीहरूले। अब स्किप नगरेको साथीहरूले हेरिदिउँ। नेल भएसा इल त्यही मुने कम्पनीको, भोलि चाहिँ कम्पनीको कामले गर्दा, भैसा इल भने कम्पनीको कामले गर्दा छिबाङे खामनिदा छिबाङमा जान्छु अथवा कुनै केन्द्रमा कुनै क्षेत्रमा जान्छु त कुनै सरकारी अड्डामा जान्छु भनेको छ। 먼저 सर्वप्रथम खोङजाङुल कारखानालाई अथवा कारखाना छिगवानदुलग्वा 회의를 할 겁니다। सहकर्मीहरूसँग 회의 गर्नेछु। खोङजाङ कारखाना डट सर्वप्रथम कम्पनी डट कम्पनी डट छिकवनहरूसँग चाहिँ 회의 गर्नेछु अथवा मिटिङ गर्नेछु भन्छ। 회의 भने चाहिँ मिटिङलाई भन्ने गर्छ। कम्पनीसँग, कम्पनीको कर्मचारीहरूसँग मिटिङ गर्नेछु भनेको छ। जुनबिहान ठाउँमे कम्पनीको तयारी गरिसके पछाडि, कम्पनीको तयारी गर्ने हो र कम्पनीको के तयारी गर्ने हो त? कुरै भएन। कम्पनीको तयारी भने कामको तयारी होला, कुनै प्लान मिटिङको तयारी होला नि हो है। यो चाहिँ खोङजाङुल जुनबी हाता कारखानाको तयारी गर्नु अलिकति मिलेन नि त। छुनबी हान थक भने छुनबी गरेको कृपाले गर्दा, गरेको कारणले गर्दा भन्छ। कम्पनी सर्वप्रथम कम्पनीलाई तयारी पार्ने कुरै भएन नि, यो हटाइदिउँ। फाङमुन हाता हेरौँ बरु कम्पनी भिजिट गर्नु। यो चाहिँ एउटा कुरा बुझिराख्नुपर्ने के छ भने चाहिँ नाउन प्लस उल अथवा रुल, जस्तै अब लोकेसन, लोकेसन प्लस उल अथवा रुल फाङमुन हाता, यो चाहिँ बेस्ट मिल्छ है। यो सेन्टेन्स चाहिँ किन मिल्छ भने चाहिँ लोकेसन भिजिट गर्नु भन्ने हुन्छ, कुनै ठाउँ भिजिट गर्नु, ठाउँमा भिजिट गर्नु अथवा भ्रमण गर्नु अथवा भिजिट गर्नु, यो अर्थ दिन्छ यसले। कुनै ठाउँमा गएर भिजिट गर्नु, कुनै ठाउँ भिजिट गर्नु भन्ने अर्थ दिन्छ। फाङमुन हान ठाउँमे, फाङमुन गरिसके पछाडि, फाङमुन गरिसकेपछि कहाँ फाङमुन गर्ने, कहाँ भिजिट गर्ने, कहाँ जाने त? कम्पनी। कम्पनी भिजिट गरेपछि कर्मचारीहरूसँग कम्पनीको मिटिङ गर्छु भन्छ, ठिकै छ, यो सही जवाब होला। अनि फाङमुन हान थक पनि कम्पनी भिजिट गरेको कृपाले कम्पनीका सहकर्मीसँग मिटिङ गर्छु, अलिकति सुहायो त सुहाएन, कम्पनी भिजिट गरेको कृपाले हो त गर्ने, आफ्नै कम्पनीमा भिजिट गर्नु के कृपा छ त, कुरै भएन नि। ल 3 नम्बर सही जवाब भयो है त। ल कहाँदेखि हेर्दै हुनुहुन्छ, के कस्तो भइरहेछ, सल्लाह सुझाव दिने प्रयास गर्नुहोला है। ल यहाँनिर पनि केही ग्रामरहरू हेरौँ पहिला हामी। यो गोनास भन्ने छ, गोनास भिएसटी क्रियासँग जोड्ने, भिएसटी प्लस गोनास, यी सकेपछि भनेको, यी सकेर यो चाहिँ उन अथवा नहुए जस्तै हुन्छ। फेरि एउटा काम गरिसकेपछि भनेको छागबुल कुन्नाको नास, छागबुल कुन्नेको नास, काम सकिसके पछाडि, पहिलो काम गरिसके पछाडि दोस्रो काम गर्ने, पहिलो काम पूर्ण रूपमा सकाउने, पहिलो काम कम्प्लिटली ओके गर्ने, त्यसलाई सक्दिने हो, बल्ल दोस्रो काम सुरु गर्ने, त्यही भएर चाहिँ गोनासोको प्रयोग गरिन्छ। अर्को छ गी तेमुने, भिएसटीसँग जोड्ने। ल चाहिन्छ भने फोटोकपी यसको गरिराख्नु त स्क्रिनसट गरिराख्नु होला। ल अर्को ग्रामर हेरिदिउँ। गी तेमुने भनेको छ, ध्यान दिएर हेर्नु होला। भिएसटीसँग गी तेमुने कहाँ कहाँ यसको प्रयोग गर्ने त्यो सिकाउँछु म। एको कारण, यसमा प्रयोगको क्षेत्र हेरौँ, सकारात्मक वा नकारात्मक असर पर्दा, दुवै खाले असरमा, सकारात्मक होस् या नकारात्मक होस्, दुईटै खाले असरमा चाहिँ हामीले गीतेमुनिको प्रयोग गर्न मिल्छ। र अर्को छ वाक्यको पछाडि अथवा यो लगाइसके पछाडि भन्नु खोजेँ है त, गीतेमुनि प्लस गरिसके पछाडि अथवा गीतेमुनि प्लसमा चाहिँ हामीले के हुँदैन भने चाहिँ आज्ञा हुँदैन, आज्ञा, अनुरोध, प्रस्ताव, प्रस्ताव पनि हुँदैन, त्यसै गरी सल्लाह सुझाव पनि हुँदैन। यी सबै कुराहरू चाहिँ नो हुँदैनन्। र अर्को कुरा चाहिँ यो अब असास जस्तै हुन्छ। असास जस्तै काम गर्छ भनेको छ, तर असासको बारेमा तपाईँहरूलाई थाहा छैन भने चाहिँ एकचोटि हामी यहीँ छ गो नास भनेर चाहिँ भने, तर तैपनि हामी चाहिँ एउटा पुरानो भिडियो छ, पुरानो भिडियोमा गएर चाहिँ मजाले हाम्रो यही च्यानलबाट जिआरसी ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलबाट असासको प्रयोग, गोको प्रयोग अनि त्यहाँ विभिन्न खालका गीतै पनि त्यही प्रयोग धेरै बनाइदिएको छु मैले, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र असास जस्तै त हुन्छ, असासभन्दा थोरै फरक के हुन्छ भने चाहिँ यो पास्ट भिएसटी पनि प्रयोग गर्न मिल्छ, पास्ट भिएसटीमा प्रयोग गर्न मिल्यो। र अर्को कुरा चाहिँ असासभन्दा फरक कसरी हुन्छ त? अब असास जस्तै फेरि यो फरक है, असास जस्तो उसमा चाहिँ लाउन मिलेन, केमा लाउन मिलेन भने चाहिँ इन्सामालमा लाउन मिलेन, इन्सामालमा प्रयोग गर्न मिल्दैन। अब असास चाहिँ इन्सामालमा प्रयोग गरिन्छ, अरू नगरिन असास चाहिँ प्रयोग गरिन्छ, तर यसलाई चाहिँ हामीले इन्सामालमा प्रयोग गर्यो भने मिल्दैन भन्ने। जस्तो अब किबुनी छोखिते मुने अथवा छिङ्गुरुल मान्नागिते मुने, किबुनका खामजनका कुराहरू पनि लाउन मिलेन। जस्तै अब छेगा छालमुथेगी ते मुने मियान हे जुसेयो, मैले मिस्टेक गरेको कारणले गर्दा सरी है भन्न मिलेन। किबुनका खामजनका कुराहरू पनि पढाएको थियौँ हामीले, मन खुसी दुखीका कुराहरू पनि पढाएको थियौँ, त्यस्तो अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्न मिल्दैन भनेको। असासको प्रयोगमा लगभग लगभग सय सेयो असासमा हुँदैन वाक्यको पछाडि कारण भने पछाडि, यसमा पनि कारण भने पछाडि सेयो सेयो चाहिँ हुँदैन। असासलाई चाहिँ हामीले कारणको लागि मात्रै प्रयोग नगरिकन क्रमको लागि पनि प्रयोग गर्थ्यौँ, यसलाई चाहिँ हामीले कारणको लागि मात्रै प्रयोग गर्नु पर्ला। छङ्नी गरेर लेख्नु होला है त, मैले भनेको कुराहरू चाहिँ सबै यहाँ लेख्न सम्भव हुँदैनन्, छङ्नी गरेर लेख्नु होला। ल गोनास अनि यहाँ चाहिँ तेमुने गीत त्यत्तिकै छैन, पढ्दैौँ हामी सर्रै माथि। छनुन छेक्साङ उइए, म चाहिँ टेबलको माथि छिजबुन हाम्यान फोहोर भयो भने खोम्बुगा छाल थेजी आन्सुम्दा, मलाई चाहिँ खोम्बु राम्रो हुँदैन त, खोम्बु चाहिँ सुट गर्दैन, टेबलको माथि फोहोर छ भने चाहिँ मलाई चाहिँ खोम्बु गर्न मजा आउँदैन भन्नु खोजेँ, यही हो भन्नु खोजेको कुरै छ। त्यसैले छेक्साङ उइ मूलगनुन, छेक्साङको माथिको सामानलाई चाहिँ डडट खोम्बुरुल सिजा खाम्निदा, डडट अध्ययन सुरु गर्छु। टेबलको माथि सामान यदि छन् भने चाहिँ पढाइ गर्न मलाई चाहिँ मजा आउँदैन, त्यो के गर्ने होला त, खोम्बु सुरु गर्छु भन्छ, सामानलाई हटाएपछि सुरु गर्ने त होला नि क्रेस। त्यसैले छेक्साङ उइ मूलगन, टेबलको माथि सामानलाई डडट हटाइसके पछाडि त हटाए पछाडि अध्ययन सुरु गर्छु, त्यही भन्नु खोजेको। छजाङ हागो नासा, छजाङ हाता भने चाहिँ भण्डारण गर्नु भनेको हो। छजाङ हागो नासा भण्डारण गरेर टेबलको माथि भएको सामानलाई फेरि कहाँ भण्डारण गर्ने त, भण्डारण गरिसके पछाडि भन्छ मिल्दैन नि त यो। छजाङ भने त तपाईँ चाहिँ ठ्याक्कै डाटाहरू भण्डारण गर्ने, स्टोर गर्ने, फोटोहरू सेभ गर्ने, भण्डारण गर्ने, यस्ता खालको कुराहरूलाई चाहिँ भन्ने हो। छजाङ हागी त्यही भने छजाङ भन्ने कुरा यसमा मिल्ने, टेबलहरूमा भएका सामानलाई छजाङ गर्ने कुरा मिल्दैन, बरु फोगवान होला, कतै खोङ्गो हामी फोगवान हान हुए भन्ने हुन्थ्यो होला, त्यो चाहिँ सही हुन्थ्यो होला। अनि यहाँ चाहिँ अब छङ्नी हागो नास भनेको छ, छङ्नी गरिसके पछाडि छङ्नी गर्छु पहिला, त्यो सबै सके पछाडि अध्ययन सुरु गर्छु, बेस्ट जवाब भयो। छङ्नी हागी ते मुने यो पनि मिलेन नि त, किनभने चाहिँ एउटा काम गरिसके पछाडि अर्को काम गर्ने हो, उन गो नास भन्ने लाउनु पऱ्यो भने चाहिँ पहिला छङ्नी गर्ने काम छ, टेबलमाथि भएको सामानलाई छङ्नी गरिसके पछाडि बल्ल अध्ययन गर्न सुरु गर्छु भनेको। ल नेक्स्ट क्वेसन हेर्दैौँ त। ग्रामर विशेष क्लास भएको हुनाले आज हाम्रो सबैमा ग्रामरै ग्रामर छ है, ध्यान दिएर हेर्नु होला, ग्रामरै ग्रामर छन् आजको पोर्सनमा हाम्रो। क्वेसन नम्बर 5 मा हाङ्गुक के भनिदिएको छ, पहिला ग्रामर हेरौँ हामी। ग्रामरमा के छ यहाँनिर, नुन फ्यनिमिदा भनेको छ, नुन फ्यनिदा, उन अथवा न फ्यनिदा, नुन फ्यनिदा, पिएचडी प्लस नुन फ्यनिदा, ने खालको हुनु, कस्तो खालको छ त, फ्यनिदा भन्छ, उन अथवा न फ्यनिदा, ने स्वभावको हुनु, ने खालको हुनु भनेको छ। कस्तो खालको छ त, हँसिलो खालको छ कि रुवालो खालको छ कि राम्रो खालको छ कि नरमाइलो खालको छ कि खुला खालको छ कि दबाब खालको छ कि स्वतन्त्र खालको छ कि फ्री खालको छ कि अनि त्यहाँ चाहिँ कडा खालको छ कि, खाल बताउने ग्रामर। अवस्थाको झुकाव, कुनै अवस्थाको झुकाव बताउने काम गर्छ। कुनै पनि अवस्था अथवा यो अवस्था कन्डिसन चाहिँ कस्तो खालको छ, कतातिर झुकेको छ त। जस्तै कुनै मान्छे चाहिँ अब अक्सर गरी हमेसा हाँसिरहने खालको छ र कुनै कुनै बेला समस्या पर्दा दुःख हुन्छ अनि त्यो रुन्छ अथवा तनावमा हुन्छ, तर अक्सर गरी त्यो मान्छे हँसिलो स्वभावको छ भनेपछि त्यो मान्छेलाई के भन्ने हामी? हँसिलो स्वभावको भन्ने कि दुःख एक खालको निन्यारो स्वभावको भन्ने? अक्सर गरी हाँसेकै हुन्छ, जे भन्दा नि हाँस्ने भनेपछि बढीभन्दा बढी त्यो मान्छे हाँस्ने खालको छ भनेपछि यो मान्छे हँसिलो स्वभावको रहेछ भन्ने हुन्छ। कुनै पनि कम्पनीमा एकदम रमाइलो खालको हुन्छ, विदेशीहरू रमाइलो हुन्छ, त्यसमा विदेशीहरू चाहिँ एकदम रमाएर काम गरेर हुन्छन्, कुनै नियम छैन, कडा नियम छैन, कसैले चाहिँ हप्काउने दब्काउने स्ट्रिक्ट गर्ने तनाव दिने कुरा छैन, मजाले चाहिँ स्वतन्त्रपूर्वक मान्छे काम गर्दैछन्, काम बिगारेको अवस्था पनि छैन भनेपछि त्यो कम्पनीको इन्भाइरोमेन्ट कस्तो भयो त? अब एकदम दामी खालको भयो, छोन फेनि यही हो भन्न सकियो नि त, होइन? हो त्यही हो, अवस्थाको झुकाव बताउने काम गर्छ यसले। अनि यहाँ चाहिँ अया आया यया हेया हाम्निदा भन्ने कुरा गरेको छ। अया हादा आया हादा भन्छ, पिएचडी प्लस अया आया यया हेया प्लस हाम्निदा, यस्तो छ भनेपछि यसको अर्थ हुन्छ नु पर्छ, नु पर्छ भन्ने। जस्तै अब कुनै अवस्था पुरा गर्नको लागि चाहिँ यस्तो हुनै पर्छ, जिम्मेवारी बोध गर्ने ग्रामर, जिम्मेवारी बोध गर्दा लगाउने। जस्तै अब कोरिया जाने हो भने दैनिक 5-5 घन्टा 10-10 घन्टा अध्ययन गर्नुपर्छ। कोरिया जानको लागि आवश्यक पर्ने त्यो खालि शर्त पनि भन्न सकियो, एक खाले जिम्मेवारी पनि भन्न सकियो नि त, होइन? शर्त अथवा जिम्मेवारी बोध गर्ने ग्रामर भयो। अनि मान्दुनुन यो भइहाल्यो। अनि यहाँ चाहिँ यो पनि भइहाल्यो, सिखिँदा भन्छ, सिखिँदा भने अर्डर गर्नु, फेनिदा यहाँ चाहिँ मान्दुल्दाबाट मान्दुनुन फेरि यो भनेको छ, न हट्छ के अरे ल हट्छ मान्दुल्दाको दायाँपट्टि नआएको हुनाले। ल पढाउँ त, हाङकुन कोरिया चाहिँ सानपी फाल्दा रहेछ, उद्योग कल कारखानाले विकास भएको हुनाले सुछुरी निर्यात मानी हानुन नारायणिदा, निर्यात धेरै गर्ने देश हो। किन निर्यात धेरै गर्छ भने चाहिँ उसमा चाहिँ उद्योग कल कारखाना विकास भएको देश भएको हुनाले। हाङ्गुकुन कोरिया चाहिँ छेजो सानबुल छुङसिमुरो, छेजो सानब भने चाहिँ अब उद्योग कल कारखानालाई भनेको, म्यानुफ्याक्चरलाई भनेको हो। म्यानुफ्याक्चरका उद्योगहरूलाई फोकस गरेर भन्नु खोज्या, फोकस गरेर चाहिँ यहाँ चाहिँ अब ख्यङजे फाल्जन डडर, ख्यङजे फाल्जन भने चाहिँ आर्थिक विकासलाई भन्ने हो। आर्थिक विकास जहिले पनि सिकिँदा हुने गर्छ है, आर्थिक विकास मान्दुल्दा हुँदैन, सिकिँदा हुने गर्छ, याद गर्नु होला। ख्यङजे फाल्जनको कुरा आयो भने चाहिँ ख्यङजेको पछाडि एउटा फाल्जन भयो, फाल्जन भनेको विकास हो। अलिकति यहाँ चाहिँ कुनै झुक्क्याउने खालको प्रश्न आउन सक्छ, पहिला यो साफ गरिहालौँ। फाल्जन भने विकास र फाल्दाल भने पनि विकास, दुईवटा कुरा छ विकासको। फाल्जन भनेको अर्थतन्त्रको विकास भनेको आर्थिक विकास, अनि यो फाल्दाल भनेपछि भौतिक विकास, यो दुईवटा कुरा भयो। फाल्दालभित्र बाटोघाटो, पुल पुलेसाहरू, यस्ता खालका विकासहरूका कुराहरू परे। अनि यहाँनिर चाहिँ नि अब आर्थिक विकासमा विभिन्न खालका कम्पनीहरू खुलेका, विभिन्न खालका प्रोडक्सन हाउस बढी भएको, प्रोडक्सन भएको, उत्पादन भएर चाहिँ बिक्री वितरण गर्ने व्यापार व्यवसाय, त्यस्तो खालको विकासले चाहिँ फाल्जन भन्ने हो। ख्यङजे फाल्जन आर्थिक विकास। आर्थिक विकास त ख्यङजे फाल्जनुल सिखिनुन फेनिमुन्दा, सिखिदा भने चाहिँ बन्ने खालको, ख्यङजे फाल्जन हादा ख्यङजे फाल्जनुल सिखिदा भन्छ। विकास हुनु अर्थात् आर्थिक विकास चाहिँ भइराख्ने खालको अथवा हुने खालको हुनु, आर्थिक विकास भएको खालको हुनु भनेपछि उद्योग कल कारखाना फोकस गरेर उसको आर्थिक अथवा अर्थतन्त्रको विकास हुने खालको देश रहेछ। सही जवाब भयो भएन? मान्दुल्दा विकाससँग हुँदैन, मान्दुल्दा हुँदैन। शिक्षया हाम्निदा बनाउनु पर्छ भन्ने कुरा जस्तो हो कि ख्यङजे फाल्जनु शिक्षया हाम्निदा बनाउनु पर्छ। बनाइसकेको छ, के बनाउनु पर्छ? उद्योग कल कारखानै कल कारखाना भरिएको देश, निर्यात बढिरहेछ, बनाउनु पर्छ भन्ने हुँदा त्यो भन्नुभन्दा पनि अर्थतन्त्र एकदम विकास हुने अथवा विकसित खालको देश छ भन्न सकियो नि। यसरी भन्ने हो। ल अनि यहाँनिर चाहिँ एकचोटि हामी ग्रामर हेरौँ। फेरि यहाँनिर ग्रामर आइसकेको छ, उन त नथामी अघि नै भनिसकेँ। ए पछि एउटा काम गरिसके पछाडि गीतेमुनि भन्छ, भर्खरै गीतेमुनि पढिहाल्यौँ हामीले, तेमुनि गीतेमुनि भन्ने पढ्यौँ। अनि अर्को छ नुन दोगान। नुन दोगान भने चाहिँ ने बेलासम्म भनेको, ने अवधिसम्म।
यो चाहिँ अब छोटो समयको अवधिमा अवधिलाई जनाउने। जस्तै अब छोटो समयमा भइरहेको एउटा कुनै काम, छोटो काम भइरहेको अवधि, जस्तै हामी अध्ययन गरुन्जेलसम्म उरीगा खोम्बो हानुन्दोङान, जस्तै 1 घन्टाको हाम्रो क्लास हुन्छ, 1 घन्टासम्म भन्नु खोजे त्यो समय अवधिलाई जनाउने गर्छ। त्यो समय छोटो समयको अवधिलाई जनाउने भयो। अध्ययन गरिरहेको बेलासम्म अथवा अध्ययन गर्दै गरेको अवस्थासम्म, त्यो अध्ययन गरेको समयसम्म चुप लागेर बस्दिनु होला। लतेर उल्तेर नुन्दोगान कुनै बेला फसाउने खालको ग्रामर। यो चाहिँ होल पिरियडलाई जनायो, जस्तै 1 घन्टाभरिको पुरै पिरियडलाई जनायो। सुअपको कुरा गर्छ भने यसले चाहिँ कुनै फिक्स पोइन्ट, जस्तै कुनै पोइन्टमा हामी पढाइ गर्दै गर्दा डिस्टर्ब नगर्नु होला है त, त्यो बोल्यो भने हुँदैन। जस्तै अब खोम्बो हाल्थे अध्ययन गर्ने बेलामा स्पेसिफिक पोइन्ट अफ टाइम, जुन बेला हामी अध्ययन गर्दैछौँ, पढ्दैछौँ, त्यो पढ्दैको एउटा कुनै फोकस गरेको पोइन्टलाई जनाउँछ। जस्तै फाबुल मगुल्ते भात खाने बेलामा साथीको फोन आयो, छिङ्गुगा सनवाइस अथवा छिङ्गु सनवारल फादसयो, साथीको फोन उठाएँ, भात खाने बेलामा उठाएको, कुनै बेला खाएर एक्कासी फोन आयो टक्क उठायो, लतेर उल्थे। शिक्षा हानुन दोङान भन्छ, खाना खाइरहेको बेलासम्म साथीको फोन आयो त मिल्दैन नि त। अब शिक्षा हानुन दोङान, साथीको फोन के अरे खाना खानुन्जेसम्म, खाना खाइरहेको बेलासम्म साथीको फोन आयो भन्नु मिल्दैन, खाना खाने बेलामा आयो भन्ने हुन्छ, स्पेसिफिक पिरियड। यो चाहिँ उल अथवा लत्यो भने चाहिँ त्यो फिक्स पिरियड, फिक्स बेला, त्यो घन्टा अवधि, 1 घन्टाको पुरै अवधि। जस्तै अब सुअप भन्छ भनेपछि सुअपकै कुरा गरौँ हामी। कक्षा सुअप थोङान क्लासको अवधिसम्म, यसरी चाहिँ भन्ने पुरै 1 घन्टाको अवधिलाई भनेको। यो चाहिँ कुनै फिक्स पिरियड, जस्तै ग्रामरको कुरा आउँछ भने चाहिँ ग्रामर पढ्ने बेलामा भन्ने। जस्तै मानौँ हामी चाहिँ ग्रामर पढ्ने अब 9 देखि 10 सम्म क्लास छ, 9:30 बजी ठ्याक्कै ग्रामर क्लास सुरु भयो भनेपछि ल 9:30 बजी चाहिँ नबोल्नु होला है त। मुनफप सुवापुल थुरुल्ते छोयुङ हाँसयो, व्याकरण क्लास लिने बेला पढ्ने बेला चुप्प लागेर बस्नु होला, शान्त हुनु होला, यसरी भन्न सकिन्छ नुनतोङान। अनि र्यगो र उर्यगो भन्छ। यहाँ चाहिँ हागिन हार्यगो, र्यगोको प्रयोग गरेको छ भिएसटीमा, र्यगो र उर्यगो। नै विचारले कुनै क्रियाकलाप गर्ने विचारले फर्दर काम गर्नु, उद्देश्य, उद्देशित मुन्फ अघि नै पढिरहेको थियौँ हामीले। यसको पछाडि चाहिँ फेरि हामीले एउटा काम चाहिँ के विचार गर्नुपर्छ भने चाहिँ आज्ञा अनुरोध चाहिँ लाउन मिल्दैन है। नो आज्ञा, नो आज्ञा, नो प्रस्ताव, प्रस्ताव पनि होइन, अनुरोध पनि होइन, यो तिनवटा कुरा चाहिँ लाउन मिल्दैनन्, याद गर्नुहोला। खोङजाङ एस छागपुल सिजा खागी छने, कारखानामा काम सुरु गर्नु अघि खिगे साङथेरुल डडट, मेसिनको अवस्था, साङथे भने चाहिँ अवस्था, मेसिनको अवस्था डडट आन्जनागे सेफ्टीपूर्वक सायोङ हेया हामीले प्रयोग गर्नुपर्छ। अब मेसिनको अवस्थालाई चाहिँ के गर्ने, चेक जाँच त गर्ने होला नि होइन। मेसिनको अवस्थालाई चाहिँ चेक जाँच गरे पछाडि सुरक्षितपूर्वक काम गर्नुपर्छ भन्ने एक खालको आशय दिएको हो। वागिन हान थाउमा चेक गरे पछाडि वागिन हागी त्यही चेक गर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति मिल्दैन, किनभने चाहिँ राम्रोसँग नुपर्छ भन्ने कुरा आएको छ। गीतेमुनि लाएर चाहिँ नुपर्छ, यस्तो हुनुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने अभिव्यक्ति खाले सल्लाह सुझावको अभिव्यक्ति चाहिँ गीतेमुनिमा आउँदैन त्यत्तिकै पनि। तैपनि अब मेसिनको अवस्था चेक गरेको कारणले सुरक्षितपूर्वक प्रयोग गर्नुपर्छ त हुँदै सुरक्षितपूर्वक चलाउने जो काम छ त्यो चाहिँ यो चेक गरेको कारणले गर्दाखेरि त होइन नि, चेक गरिसकेपछि चलाउनुपर्छ भन्नु खोजे होला। आन्जन हानुन तोङान सुरक्षित के अरे वागिन हानुन तोङान सुरक्षित के अरे चेक जाँच गरुन्जेलसम्म सुरक्षितपूर्वक चलाउनुपर्छ, त्यस पछाडि चाहिँ जसरी चलाउँदा नि हुन्छ त मिलेन नि त यो पनि, ल भएन। वागिन हारेको यो पनि भएन। अनि यहाँनिर हेर्छौँ त क्वेसन नम्बर 7 मा चाहिँ ग्रामरहरू फोकस गरौँ पहिला हामी। छिखी म्यन्स भन्छ, छिखी म्यन्स भने चाहिँ म्यन्स उमेन्स भन्ने ग्रामरबाट जोडिएको छ। छिखिँदा भने पालना गर्नु, कुनै पनि खिउछिकुल छिखिँदा होला, यहाँनिर चाहिँ खिउछिकुल छिखिँदा भन्छ, छाल छिखिँदा राम्रोसँग पालना गर्नु। रुललाई चाहिँ खिउछिको कुरा त्यहाँ छँदैछ, ल पालना गर्नु लेखाउनु, पालना गर्दै, पालना गर्दै छिख्या पालना गर्यो भने मात्रै।
छिखिन्दामेन यदि पालना गर्यो भने, पालना गर्यो भने, यो नुन्दामेन उन अथवा नदामेन भनेको चाहिँ नि यदि यस्तो भयो भने त काल्पनिक कुरा हो, यस्तो भइदियो भने यसो हुनेछ होला, यसो हुन्छ होला। छिखिदागा पालना गर्दै, पालना गर्दै गर्दा यसरी भन्ने। म्यान्स उमेन्स दुई कामसँग पालना, रुलहरू पालना पनि गरिहाल्ने र अर्को काम चाहिँ थप त्यसैसँग रिलेटेड अरू काम पनि गरिहाल्ने अथवा त्योसँग रिलेटेड नभएको अरू काम पनि गरिहाल्ने, दुईवटा कुरा सँगसँगै पालना गर्ने, सँगसँगै अरू पनि गर्ने। छिखेया पालना गर्यो भने मात्रै, कम्पनीका रुलहरू राम्रोसँग पालना गर्यो भने मात्रै हामी दुर्घटनाबाट बच्न सक्छौँ, हामी जथाभावी साहुको नाराजगीबाट बच्न सक्छौँ, पालना गर्यो भने मात्रै भन्ने त्यो अर्थमा हुनसक्छ। यदि पालना गर्यो भने, यदि यसो पालना गर्यो भने चाहिँ यसो चाहिँ हुन्थ्यो कि, यसो पालना गर्यो भने यसो चाहिँ हुन्छ कि। र छिखी दागा पालना गर्दै गर्दा छ्याप्प रोकेर चाहिँ पालना गरिएन, उल्टो खालको असर देखा पऱ्यो त अर्को खालको थप अर्को खालको असर देखा पऱ्यो, पालना गर्दै गर्दा रोकियो, अब लापरवाही गर्न थालियो। वैसा क्युचिकल छिखी धागा कम्पनीका नियमहरू पालना गर्दै गर्दा के होला त अब त्यस पछाडिको एउटा अर्को अवस्था आइलागेको हुनु पर्यो। अब क्वेसन के भन्छ, हाङ्गुकेस इराल तेनेन कोरियामा चाहिँ काम गर्दाखेरि, काम गर्ने बेलामा वैसाय कम्पनीका क्युचिकल छाल रुलहरूलाई चाहिँ राम्रोसँग डडट थारन साराम त्रेगेनन् अथवा अरू मानिसहरूलाई चाहिँ फिहेरुल छुजी आन्दोरुक हे हान्दा, अरू मान्छेहरू चाहिँ दुःख अथवा बाधा छुजी आन्दोरुक नदिने गरी गर्नुपर्छ। अथवा यसको मतलब चाहिँ के भनेपछि नदिने गरी गर्नुपर्छ भन्नुभन्दा यसलाई सर्टकट बुझ्नुको लागि दिनु हुँदैन भनेको, अरू मान्छे चाहिँ बाधा दिनु हुँदैन। अब पालना गर्दै दुईवटा कुरा, एउटा चाहिँ कम्पनीको रुलहरू चाहिँ पालना पनि गरिहाल्ने र साथसाथै अरूलाई चाहिँ डिस्टर्ब पनि दिने काम नगर्ने। म्यान्स उमेन्सको प्रयोग गर्दाखेरि चाहिँ यसरी भन्ने, कोरियाका नियमहरू कम्पनीका नियमहरू चाहिँ पालना गर्दै अरू मान्छेले चाहिँ दुःख दिनु हुँदैन। सही जवाब होला नि, यही सही जवाब होला। अब पालना गर्यो भने मात्रै अरू मान्छे चाहिँ दुःख दिनु हुँदैन, पालना नगर्यो भने दुःख दिँदा नि हुन्छ जस्तो भयो, यो मिलेन। छिखिन्दाम्यन यदि पालना गर्यो भने अरू मान्छेलाई चाहिँ दुःख दिनु हुँदैन, मिल्दै मिलेन। अनि यहाँनिर चाहिँ छिखी धागा पालना गर्दै गर्दा अरूलाई दुःख दियो भने हुँदैन, यो मिल्दैन। यसको लागि बेटर आन्सर चाहिँ 1 नम्बर भयो है त। ल अब चाहिँ भिडियो हाम्रो लामो हुनेछ, त्यही भएर आज हामी यो क्लास यहीँ रोकौँ। थप अध्ययन पार्ट 2 मा लिएर आउने बाचा गर्दै यहाँहरूबाट छुट्टिन चाहे। कस्तो लागिरहेछ भिडियोहरू कमेन्ट गर्दै गर्नुहोला। 2026 को इपिएस टपिक 2026 को महाभिडन्तमा रहेर हामीले अध्ययन गर्दैछौँ। हाम्रो सपोर्ट यहाँलाई कस्तो हुँदैछ, जे जस्तो लाग्छ तपाईँहरूलाई फिलिङ जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला। कतै कुनै कमी कमजोरीहरू भेट्नुभयो भने कृपया फोन गर्न सक्नुहुनेछ। फोन गर्नुको लागि चाहिँ हामी नम्बर तल कमेन्ट सेक्सनमा छोडिदिएका छौँ।